सबैलाई त भन्दिनँ, त्यस्तो धेरै परिवारहरू हुन्छ अहिले पनि जो उहाँहरूको परिवारले आजसम्म कतै घुमाउनु लानु भएको हुँदैन। त्यस्तो परिवारलाई मैले घुमाउँदै गर्दाखेरि मैले के आशीर्वाद पाएको छु भन्दाखेरि मलाई आजसम्म मेरो परिवारले कहीँ कतै लगेको थिएन। मेरो जीवनमा पहिलोचोटि यो भ्रमण थियो जो अध्यक्षज्यूले पुरा गरिदिनु भएको छ भनेर मलाई जुन आशीर्वादहरू दिनुभएको छ, यसको लागि नै मैले चाहिँ यो निरन्तर गरिआएको छु र 400 जनासम्म ज्येष्ठ नागरिकहरूलाई मैले घुमाएर चाहिँ सही सलामत आफ्नो घर पुर्याएको छु। र आगामी वर्षमा चाहिँ मेरो लक्ष्य के छ, यसपालि 120 जना हुनुभयो, अर्को पालि 150देखि 160 जना गर्दाखेरि लगभग ज्येष्ठ नागरिकहरू चाहिँ आधी जस्तो मैले घुमाउन सक्ने रहेछु। अब यो मेरो कार्यकालभरि 5 वर्षमा वार्ड नम्बर 3 का आधी ज्येष्ठ नागरिकहरूलाई सबैलाई चाहिँ मैले आफ्नो खर्चमा घुमाउन सक्ने रहेछु भनेर मैले एउटा अनुभव पनि बटेको। बाह्र क्षेत्र धाम, त्यहाँ चाहिँ खानासाना खुवाउने, त्यहाँ मठ मन्दिरमा घुमाउने, पूजासुजा गरिसकेपछि आएर हामी धरानको संस्कृति पार्क घुमाएर उहाँहरूलाई घर ल्याउने हाम्रो लक्ष्य छ। विगतका वर्षहरूमा पनि हामीले यताका नजिकका धार्मिक स्थलहरू भेटार, धरानका बुढा सुब्बा, छिन्नामस्ताङ, सप्तरीका चाहिँ छिन्नामस्ताङ होइन, यो सबै घुमाइसकेको छौँ 3 वर्षमा। र यो चौथो वर्ष भयो, यो चौथो वर्षमा चाहिँ बाह्र क्षेत्र। अब ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन, धेरै टाढोसम्म हामीले लान सकिँदैन, किनभने उहाँको स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ र हामीले दुई दिन 3 दिनको कार्ययोजना बनाउनु सकिँदैन। उहाँहरूले चाहिँ अब यो उमेरमा धेरैले चाहिँ औषधिहरू सेवन गर्ने, हरेकहरू प्रब्लमहरू आउने हुन्छ। त्यसले गर्दा हामीले एक दिने कार्यक्रम प्रत्येक वर्ष राखेका छौँ। आउँदो वर्ष पनि चाहिँ अब यो म निर्वाचित भएको पाँचौँ वर्ष टेक्छ, त्यो वर्ष पनि मैले चाहिँ अब यो यसपालि 3 गाडी भयो, अर्को पालि 4 गाडी लाने लक्ष्य सहित म मेरो यो चाहिँ यात्रा खतम गर्दैछु।